बोधिचर्या अवतार पहिलो अध्याय। तिब्बतनबाट ग्यार केतु बोधिसत्व चर्या अवतार भे केतु छेन्चु सेम्पी चोपाला चुक्का। यहाँ के भनेको छ भने यो बोधिचर्या अवतार वास्तवमा शान्तिदेवले लेख्नुभएको शास्त्र हो है। बुद्धले भन्ने वचनहरूलाई सङ्ग्रहित गरेको किताबलाई सूत्र भनिन्छ र ती सूत्रहरूको अर्थ चाहिँ व्याख्या गर्ने अनि किताबहरू जति पनि बनाइन्छ त्यसलाई शास्त्र भनिन्छ है। अनि भगवान बुद्धले भन्ने अनि मन्त्रहरू कुरालाई चाहिँ तन्त्र भनिन्छ। अब यहाँ शास्त्रको बारेमा कुरा गरिँदैछ। वास्तवमा यो अहिले बोधिचर्या अवतार भन्ने किताब जुन छ यो अति नै ठुलो किताब हो है, यति नै ठुलो शास्त्र हो यो चाहिँ। अब हामीले बुद्ध धर्मको 84,000 कथाहरू, ठुल्ठुलो तन्त्रहरू, ठुल्ठुलो किताबहरू बुझ्न सके पनि राम्रै हो, नसके पनि केही छैन। यदि हामीले यो बोधिचर्या अवतारलाई राम्रोसित अभ्यास गर्न सक्यो भने यसले जहाँ पनि सहयोग गर्छ, किनकि यसमा 6 पारमिताको बारेमा कुरा गरेको छ। कसरी अभ्यास गर्नुपर्छ, साधारण व्यक्तिले कसरी अभ्यास गरेर बुद्धत्व प्राप्त गर्न सक्छ, कसरी आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू यसमा छ। वास्तवमा धर्म गर्ने भनेको अरू केही होइन, आफ्नो मनलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो। मनमा भएको राग द्वेष मनलाई कसरी हटाउने र कसरी आफ्नो मनलाई विचलित नगरी सधैँ आनन्दपूर्वक बस्ने भन्ने अभ्यास हो। र यो अभ्यास सिकाउने क्रममा यो अहिले महायानको अभ्यास हो हैन। त्यसकारण हाम्रो उद्देश्य भन्यो भने मनलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो, अरू केही होइन। यहाँ जति पनि कुरा भनिन्छ त्यो सबै आफ्नो मनलाई कन्ट्रोल गर्ने, कसरी मनलाई अप्रमादी बनाउने, कसरी मनलाई सतर्क बनाउने, कसरी मनलाई हेरचाह गर्ने भन्ने कुरा नै यहाँ गरिरहेको हुन्छ। र अब हामी सुरु गरौँ हिन्दी भाषाबाट अर्थात् संस्कृत भाषाबाट। पहिला इन्डियामा धेरै भाषाहरू थिए, त्यसमध्ये चारवटा धेरै ठुल्ठुला अनि भाषाहरूमध्ये एउटा चाहिँ संस्कृत हो। संस्कृत भाषामा बोधिचर्या अवतार भनिन्छ र तिब्बतन भाषाबाट छ्यान्चु सेम्पे चेपाला जुपा भनिन्छ हैन। बोधि भनेको चाहिँ बुद्धको अवस्था, बुद्धत्व भनेको, सत्व भनेको त्यस्तो बोधि सम्यक सम्बुद्ध प्राप्त गर्नको लागि लागि पर्ने अभ्यास गर्ने व्यक्तिलाई सत्व भनिन्छ, अर्थात् बोधिसत्व। चर्या भनेको अर्थ के हो भन्दाखेरि चर्या भनेको चाहिँ ती बोधिसत्वहरूले बुद्धत्व प्राप्त गर्नुको लागि कसरी अभ्यास गर्नुपर्छ त, बोधिसत्वको अभ्यास के हो, शील के हो भनेर चाहिँ यहाँ दर्शाइएको छ, त्यसलाई चर्या भनिन्छ। र अवतार भनेको चाहिँ अनि अभ्यास चाहिँ कसरी गर्छ, गर्ने तरिका के हो भनेर बुझाइएको छ। त्यसकारण बोधिसत्वहरूले गर्ने अभ्यास कसरी गर्नुपर्छ भनेर राम्रोसित बुझाइएको तरिकाहरूलाई बोधिचर्या अवतार भनिन्छ है। र तिब्बतन भाषामा छ्यान्चु सेम्पे चेपाला जुप्पा। अनि यो पहिला संस्कृत भाषाबाट तिब्बतनमा उल्था गर्ने बेला हाम्रो यो तिब्बतनबाट केगिर भनिन्छ हैन, अर्थात् लोचावा। यो भाषा दोभाषीहरूले पहिला संस्कृत पहिला राम्रोसँग बुझ्यो, त्यसपछि तिब्बतनमा उल्था गरेको चिज हो। त्यसकारण ती उल्था गर्ने व्यक्तिहरूलाई, ट्रान्सलेटरलाई के भनिन्छ त, दोभाषे भनिन्छ, दुई भाषा जान्ने, अर्थात् लोकचक्षु। लोकचक्षु भनेको चाहिँ त्यो लोकको भाषा बुझ्यो भने, जस्तै अफ्रिकाको भाषा बुझ्यो भने अफ्रिकाको बारेमा के के घटना घटेर थाहा हुन्छ नि, नेपालमा के घटना घटिरहेको छ नेपालको भाषाबाट थाहा हुन्छ। त्यो जस्तै लोकचक्षु भनेको चाहिँ संसारलाई हेर्ने आँखा जस्तै हो दोभाषीहरू। त्यसकारण त्यो लोकचक्षुलाई चाहिँ टिबेटनहरूले उल्था गर्दाखेरि लोचावा भनेको है। त्यसकारण लोचावा भनेको चाहिँ दोभाषे। र दोभाषेले चाहिँ यो संस्कृत भाषाबाट टिबेटनमा उल्था गर्ने बेला चाहिँ बाधाहरू नआउनको लागि उहाँले चाहिँ साङ्ग्य थम्चेला छ्याउचालोस् यसरी वन्दना गर्नुभएको छ। बुद्ध र बोधिसत्वहरू सबैजनालाई म दण्डवत गर्छु भन्नुभएको छ। वास्तवमा हामीले बिहान बेलुका हामीले तिनचोटि ढोक्छौँ नि, त्यो वास्तवमा ढोकेको के अर्थ हो भन्दा हामीले श्रद्धा गर्छु भनेको, मेरो शरीरबाट म बुद्ध धर्मसँग श्रद्धा गर्छु भनेको। वचनले हामीले राम्रोसँग बुद्धहरू गुणहरू गायो भने त्यो वचनबाट बुद्धहरूलाई श्रद्धा गरिएको हो। मनले बुद्ध भनेको यस्तो रहेछ है आहा भन्ने भावना गऱ्यो भने त्यो मनले गर्ने श्रद्धा हो। त्यसकारण दण्डवत वन्दना भनेको अर्थात् श्रद्धा गरेको हो। हामीले उहाँलाई तपाईँ मभन्दा धेरै गुणी हुनुहुन्छ, धन्यवाद, तपाईँ श्रद्धा गरेको है, यसरी बुझ्नुपर्छ। अब हामी वास्तवमा बोधिचर्या अवतारको अनि शास्त्रभित्र जाँदैछौँ। र शास्त्रमा जानुभन्दा अगाडि अनि समग्रमा भन्ने हो भने बुद्ध बुद्ध धर्मावलम्बीहरूले जे काम गरे पनि पहिला बुद्ध धर्म सङ्घको शरणमा जान्छ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर जपेर अनि आफूले जे काम गर्नुपर्छ त्यो काम गर्छ र अन्तमा त्यो परिणामना गर्छ। आज मैले यसरी प्राप्त गरेको पुण्यले म सबै प्राणी हितको लागि बुद्ध हुन सकोस् भनेर परिणामन गर्ने चलन छ। त्यसकारण अहिले पनि यहाँ शान्तिदेवले के गर्नुभएको छ भने बुद्ध धर्म सङ्घलाई अनि शरणमा गएर दण्डवत गरेर अनि यो शास्त्र सुरु गर्नुभएको छ। टिबेटनबाट के भन्नुभएको छ भने देशिक छुएकी कुमा सेचेताङ छ्यावे कुनाङ विपे छ्यासलोस्। अब यहाँ के भनेको छ भने देशिक भनेको चाहिँ बुद्ध, छुएकी कु भनेको चाहिँ धर्म अनि सेचे भनेको चाहिँ सङ्घ। यसरी बुद्ध धर्म सङ्घलाई म दण्डवत गर्छु र महायानीहरूले अरहत र श्रावक यानका अरहतहरू र प्रत्येक बुद्धलाई हामीले चाहिँ त्रिरत्नको रूपमा चाहिँ राख्दैनौँ, तर पनि उनीहरू धेरै गुणले धेरै माथि हुनुभएको हुनाले उहाँहरूलाई पनि म श्रद्धा गरेर उहाँहरूलाई पनि म वन्दना गर्छु, ढोग्छु, श्रद्धा गर्छु भनेको हो है। त्यसकारण बुद्ध धर्म सङ्घमा श्रद्धा गर्नुपर्ने कारण यो हो, एकदम ठुलो श्रद्धा गर्नुपर्छ, श्रद्धा नभइकन हुँदैन है। त्यसकारण पहिला उहाँले शास्त्र लेख्नुभन्दा अगाडि बुद्ध धर्म सङ्घ र जति पनि संसारमा मेरा आमा बाबु, मेरा गुरुहरू मलाई कह सिकाउनेदेखि लिएर मलाई इङ्ग्लिस इन्जिनियर अथवा आफ्नो घर परिवार खाना बनाउनेदेखि लिएर जति पनि मलाई मान्छेहरूले ज्ञान गर्नुपर्छ तिनीहरूलाई पनि म दण्डवत श्रद्धा गर्छु भनेको। तर उनीहरू त्रिरत्न चाहिँ होइनन्, तर उनीहरूलाई पनि म श्रद्धा गर्छु र मुख्यतया भगवान् बुद्ध धर्मसँग श्रद्धा गरेर आज म के लेख्न गइरहेछु भनेको हो। अब म के लेख्न जाँदैछु भन्दाखेरि यहाँ शान्तिदेवले कसम खानुभएको छ, देशिक सिकी दोमलान सुपानी लुङजिन दोतुई निनी जिप्रजास। आज म यो कसम खान्छु रे शान्तिदेवले, के भन्दाखेरि बोधिसत्वहरूले कसरी अभ्यास गर्छन् र अभ्यास गर्ने तरिका के के हुन् म त्यसको बारेमा भन्छु भनेर कसम खानुभएको छ। भगवान् बोधिसत्वहरूले के अभ्यास गर्छन् भन्दाखेरि भगवान् बोधिसत्वहरूले बोधिसत्वको शील अभ्यास गर्छन् र बोधिसत्वको शील के के हुन् भन्दाखेरि छोटकरीमा बोधिसत्वहरूले 10 अकुशल कर्म त्याग्नुहुन्छ, अर्थात् अरूलाई दुःख दिनु हुँदैन, अरूलाई दुःख दिने काम गर्नुहुन्न उहाँहरूले है। अरू 10 कुशल कर्म 10 अकुशल कर्म गर्नु भनेको अरूलाई दुःख दिने हो, चोरी गर्नु अरूलाई दुःख दिने हो, प्राणी हत्या, परपुरुष गमन या पर स्त्री गमन गर्नु, झुटो बोल्नु, चुक्ली गर्नु होइन, अनि वाहित कुराहरू गरेर टाइम बिताउनु, अनि चुक्ली गर्नु होइन, अनि अरू के भन्छ अरूको सम्पत्तिमा लोभ गर्नु, अरूको अहित चिताउनु र कुदृष्टि राख्नु चाहिँ सबै अरूको अहित गर्ने चिजहरू हुन्। त्यस कारण बोधिसत्वहरूले अभ्यास गर्ने बेला अरूलाई असर हुने शरीर वचन मनबाट कसैले पनि अरूलाई दुखाउने काम गर्दैनन्। पहिलो शील। दोस्रो शील चाहिँ यो श्रावक यानमा थेरवादीहरूले चाहिँ उनीहरू अरहत र प्रत्येक बुद्ध भइसकेपछि उनीहरूले त्योभन्दा माथि पुण्य कमाउन जरुरी ठान्दैनन्। उनीहरू पहिला गरेको पुण्यहरूलाई समातेर जोगाएरै बस्छ। तर बोधिसत्वहरूले आफूले मोक्ष प्राप्त गरे तापनि अझै पनि प्राणीहरूको लागि परेर विभिन्न तरिकाले पुण्यहरू कमाउनुहुन्छ अरे। अर्थात् बोधिसत्वको दोस्रो शील के त, जति सक्छ पुण्य कमाउनु, सानोदेखि लिएर ठुलोसम्म जति सक्छ उसले 10 कुशल कर्महरू गर्छ अरे, मैत्री करुणाहरू सबै गर्छ उसले भनेको। र तेस्रोमा चाहिँ तेस्रो शील के हो त, प्राणीको हित जसरी हुन्छ, प्रत्यक्ष हुन्छ अप्रत्यक्ष हुन्छ, प्राणीको हित चाहिँ गर्नुहुन्छ अरे। यसरी बोधिसत्वले गर्ने शील तिनवटा, अरूलाई अहित नगर्ने, सधैँ कुशल कर्म गर्ने र अरूको सकेसम्म अरूको हित गर्ने, यसरी तिनवटा चाहिँ बोधिसत्वहरूले पालन गर्ने शील हो। म त्यसको बारेमा भन्न गइरहेछु रे है, त्यसरी भन्नुभएको छ। त्यसो तिमी आफैले बनावटी भन्दैछौ कि सूत्रहरू हेरेर भन्दैछौ भन्दा, हो मैले हेर मसँग त्यस्तो ज्ञान गुण त्यस्तो केही छैन। मैले पहिला भगवान् बुद्धहरूले जसरी भन्नुभयो, पहिला बोधिसत्वहरूले जसरी शास्त्रमा लेखेको कुराहरू छन् त्यो नै म छोटकरीमा यहाँ भन्न गइरहेको छु भन्नुभएको छ। अब पहिला भनिसकेको चिजहरू बुद्धले पनि भनिसक्यो नि, किन तिमीले लेख्नु पर्यो? तिमी जान्ने भन्न खोजेको होइन, म जान्ने भन्न खोजेको होइन, किनकि भगवान् बुद्धले विभिन्न प्रकारका मान्छेहरूलाई विभिन्न तरिकाले कथा भन्नुभएको छ। ती कथाहरू कसैले बुझ्न सक्छन्, कसैले बुझ्न सक्दैनन्। कसैले बुद्धको धर्म, बुद्धले भनेका कुराहरू बोधिसत्वहरूले पहिला लेखेका किताबहरूमा कसैले प्रश्न बुझ्न सक्छन्, कसैले प्रश्न बुझ्न सक्दैनन्। भगवान् बुद्धले भनेको कुरा कति छरिएर बसेका छन्, कसलाई के भने हुन्छ, कसले के भने हुन्छ। कतिपय कुराहरूमा चाहिँ अगाडि भन्ने कुरा र पछाडि भन्ने कुराहरूमा त्यहाँ विरोध हुन्छ। भगवान् बुद्धले चाहिँ यो नगर फेरि अर्को ठाउँ गर भनेको हुन्छ। ती कुराहरू के हुन् भन्दाखेरि मान्छेले बुझ्न सक्दैन। त्यसकारण मैले यहाँ छोटकरीमा पहिला बुद्धले भनेको कुराहरू, पहिला बोधिसत्वहरूले लेखेका शास्त्रको किताबहरूमा पनि जुन अप्रष्ट रूपमा भनिएका छन् त्यो मैले प्रश्न पारेको छु। जुन कुराहरू अलग अलग किसिमले भनेका छन् त्यसलाई मैले समग्र रूपमा छोटकरीमा भनेको छु हैन।
अनि यसरी छोटकरीमा लेख्न गएको छु र म यसरी लेख्न जाँदैछु भनेर उहाँले भन्नुभएको छ। त्यसैले उहाँले यसरी बोधिचर्या अवतार लेख्छु भनेर कसम खानुभयो। किन कसम खानु पर्यो भन्दा चाहिँ ठुला धार्मिक व्यक्तिहरूले, एकदम पुण्यवान व्यक्तिहरूले एकचोटि गर्छु भनेर कसम खाएपछि उनीहरूले कहिले पनि छोड्दैन। हामी जस्तो साधारण मान्छेहरूले म आज यो गर्छु भने एक दुई हप्ता गरेपछि झ्याउला ह्या छोड्छौँ नि, त्यसो गर्दैन उहाँहरूले। उहाँले नमर्ने होस्, जस्तोसुकै होस्, आधी बेरै होस्, मान्छेले मार्ने होस्, आफ्नो ज्यानै जाओस्, बरु ज्यान जान तयार छ, तर म यो नसकेसम्म म यो छोड्दिनँ भनेर उहाँहरू लाग्नुहुन्छ। यसरी ठुला व्यक्तिहरूले, जुन आर्य बोधिसत्वहरूले यसरी कसम खाएपछि उहाँहरूले छोड्नु हुँदैन। अब यहाँ तेस्रोमा के भन्नुभएको छ भने उहाँले चाहिँ आफू एकदम सानो बन्नुभएको छ, आफ्नो घमण्डलाई लुकाएको छ, आफ्नो घमण्ड नदेखाउनु भएको छ, आफ्नो खुबीहरूलाई उहाँले दबाउनु भएको छ। र यहाँ के लेख्नु भएको छ भने मुन्जे मजुवा यहाँ दिजुमेस, मैले यो शास्त्र बोधिचर्या अवतारमा पहिला बुद्धहरूले नभन्नुभएको चिजहरू मैले यहाँ केही भनेको छैन, किनकि म एकदम अबुध, मूढ, एकदम मूर्ख व्यक्ति हो, मलाई के नै आउँछ र। त्यसकारण मैले भगवान् बुद्धले पहिला भन्नुभएका, बोधिसत्वहरूले पहिला सिकाउनु भएको कुराहरू नै मैले दोहोऱ्याउँदैछु, मैले नयाँ कुरा केही भन्न सकेको छैन। देवदेव क्षेपा दाना यो मिन्ती, मसँग त्यस्तो श्लोकहरू राम्रो मिलाएर श्लोकबद्ध त्यसरी पनि मलाई भन्न आएको छैन। त्यसकारण मैले यहाँ सरल भाषामा सबैले बुझ्ने किसिमले लेखेको छु। त्यसकारण मलाई लाग्छ मैले लेखेको शास्त्र बोधिचर्या अवतारले अरूलाई त्यति हित हुँदैन होला, किनकि भगवान् बुद्धले भनेको कुरा नै लेख्दैछु र सरल भाषामा लेखिरहेको छु। त्यसकारण यो त विद्वानहरूले पहिले थाहा भइसकेको कुरा हुन्, जसले गर्दा अरूलाई सायद फाइदा हुँदैन होला भन्नुभएको छ। राङ्गी गेला घुम्छे नियति छ, म तिमी त्यसो भए तिमी किन लेख्छौ त? र त्यति भनेर पनि हुँदैन नि, किन त्यति भनेर पनि त हुँदैन, किन भन्दाखेरि हेर अरूलाई फाइदा नभए तापनि म आफ्नो हितको लागि पनि लेख्दैछु। किन भन्दाखेरि मैले बोधिचर्या, मैले बोधिचित्त चाहिँ मैले सधैँ ध्यान गर्ने गरेको छु। जुन बोधिचित्त मैले सधैँ ध्यान गर्ने गरेको छु, त्यो बोधिचित्त नै मैले वृद्धि गर्नको लागि आज मैले यो शास्त्र लेख्न गइरहेको छु। यदि मैले यो शास्त्र लेखेँ भने के हुन्छ त, मेरो झन्झन ममा भएको ज्ञान बढ्नेछ, हैन? किन भन्दाखेरि गेवा गोम्से दागी धिपी सुक दिदागी क्या रेसी फेर्चुलास। के भन्नु खोजेको छ भने बोधिचित्त वृद्धि गर्नको लागि बोधिचित्तमा धेरै ठुलो श्रद्धा हुनुपर्छ। र धेरै ठुलो श्रद्धा आउनुको लागि चाहिँ मैले आज यो शास्त्रमा लेख्न गइरहेको छु। यदि मैले बोधिचित्तको बारेमा आफ्नो मनमा लागेका घटनाहरूलाई खुसी बनाएर मैले आनन्दित मुद्राले यदि मैले श्रद्धा गरेर यो शास्त्र लेखेँ भने के हुन्छ त, जति जति लेख्दै जान्छु त्यति त्यति म बोधिचर्याको बोधिचित्तको मा श्रद्धा झन् झन् गहिरिएर जान्छ। श्रद्धा झन् झन् गहिरिएर गइसकेपछि झन् झन् मेरो मनमा बोधिचित्तको बारेमा झन् झन् श्रद्धा भएपछि झन् झन् मलाई प्र्याक्टिस गर्न मन लाग्छ। यसरी मेरो बोधिचित्तप्रतिको श्रद्धा अभ्यास अति नै बढ्नेछ। त्यसकारण मैले यो बोधिचर्या अवतार लेख्न गइरहेको छु। तर मलाई जहाँसम्म लाग्छ मभन्दा विद्वानहरूलाई यो फाइदा हुँदैन होला, तर म र म जस्ता प्राणी जो बोधिचित्तलाई एकदमै महत्त्वपूर्ण सम्झेर अभ्यास गर्न चाहन्छन्, श्रद्धा गर्छन्, ती व्यक्तिहरूलाई चाहिँ सायद फाइदा हुन सक्छ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा श्रद्धा धेरै ठुलो कुरा हो। वास्तवमा भन्यो भने यो शान्तिदेव भनेको भूमि प्राप्त व्यक्ति हो। भूमि प्राप्त व्यक्ति भनेको शून्यतालाई प्रत्यक्ष दर्शन गरेर आर्य संसारबाट तरेका व्यक्ति भए तापनि उहाँले चाहिँ आफ्नो घमण्ड लुकाउनु भएको छ। किनकि हामीले जे काम गर्दाखेरि नि म पर्फेक्ट छु, मलाई आउँछ, मभन्दा मान्छे राम्रो कोही छैन, मै हुँ, मलाई आउँछ यो, म बाहेक अरू कसैले गर्नु सक्दैन भनेर यसरी घमण्ड गऱ्यो भने बिचमा उसले गल्ती गरिहाल्यो भने पनि सरी मैले यो गल्ती गरेछ भन्न उसलाई लाज हुन्छ, उसले आफ्नो गल्तीलाई लुकाउन लाज हुन्छ र उसले लुकाइसकेपछि उसले त्यो लुकाउनुको लागि अरू झुट पनि बोल्नुपर्ने हुन्छ। तर हामीले पहिलेदेखि नै मलाई यो त्यति आउँदैन, तर म भरपुर म हेर्छु कतिसम्म मैले सक्छ, म हेर्छु भन्ने यसरी हामीले पहिले नै सानो बन्यो भने बिचमा गल्ती भए पनि हामीलाई केही हुँदैन। ए मबाट गल्ती भयो भने पनि कसैले पनि त्यसमा गाली पनि गर्दैन, कसैलाई अप्ठ्यारो पनि हुँदैन, आफूलाई पनि अप्ठ्यारो हुँदैन। तर पहिला नै घमण्ड गरेर यो मलाई मात्रै आउँछ, मलाई मात्रै राम्रो आउँछ भनेर घमण्ड गरिसकेपछि बिचमा फेरि गल्ती भइहाल्यो भने त्यहाँ लाज हुन्छ। तर त्यो लाज त्यसलाई अनि क्षमा माग्नु पनि अप्ठ्यारो पर्छ। त्यसकारण बोधिसत्वहरूले हेर्नुहोस्, यहाँ ठुलो यस्तो आर्य बोधिसत्वले पनि मलाई आउँदैन, उहाँले यद्यपि उहाँ एकदमै श्लोकबद्ध लेख्न सक्छ, विद्वान हो, संसारमा तरेका व्यक्तिले पनि एकदम राम्रो शास्त्र लेख्न सक्छ, यो एकदम राम्रो शास्त्र हो, तर पनि उहाँले आफूलाई एकदम सानो बनाएर मलाई केही आउँदैन, मैले केही बुझेको छैन, मैले पहिल्यै कुराहरू मात्रै भनेको छु भनेर यसरी सानो बन्नुभएको छ। भनिन्छ सानो भएर बस्यो भने ठुलो पोस्टमा आफै आइपुग्छ अरे। जस्तै जो व्यक्तिले एकदम भाँडा माझ्ने लुगा धुने काम धेरै गर्न आउँछ नि, त्यो व्यक्तिहरू पछि धेरै ठुलो काम गर्न सक्छ उसले, किनकि जोस जागर आउँछ, उसले गर्न सक्छ, उसको आँटिलो हुन्छ। तर जो व्यक्ति धनीहरू हुन्छन्, जस्तै जो व्यक्तिले चाहिँ कामै गर्दैन, अरूलाई मात्रै काम गरेर बस्छ नि, त्यो पछि सबैको नोकर हुन्छ। त्यसकारण यदि आफू राजा हुनु छ, यदि आफू त्यो काममा त्यसको मालिक हुनु छ भने पहिला आफू नोकर भएर बस्नुपर्छ भन्नुहुन्छ कि। यदि नोकर भयो भने धेरै कुरा जानिन्छ नि, जस्तै धनीहरूको घरमा हेरौँ, नोकरले कति काम गर्छ गरिबले, त्यो नोकर पछि त्यहाँ काम नगरेर जहाँ गए तापनि त्यसले काम गर्न सक्दैन, किनकि उसले आफ्नो खुबी छ त्यो। तर त्यो धनी मान्छेले केही गर्न आउँदैन, पढे लेखा राम्रो होला, मोटर चलाउन आउला, तर भात पकाउन आउँदैन, चौतो पकाउन आउँदैन, चिया पनि पकाउन आउँदैन है। त्यस्तै मैले पनि बच्चामा केही काम गरेन, मलाई पनि त्यस्तो केही आउँदैन। अहिले पनि मलाई भात पकाउनु मलाई अप्ठ्यारो लाग्छ, कसैले बनाइदिए जस्तो लाग्छ। त्यसकारण आफूले सधैँ काम गर्ने बेला जहिले जे गरे पनि आफू सानो बन्नुपर्छ। मलाई आउँछ, म यति ठुलो मान्छे हो, मलाई किन आउँदैन, म यति मान्छे हो, मैले यति जानेको छु अनि पहिले घमण्ड गऱ्यो भने त्यो मान्छेको पतन हुन्छ, कहिले पनि उँभो लाग्दैन। त्यहाँ गल्ती भएपछि उसले यो गल्ती भयो भनेर स्वीकार्न पनि गाह्रो हुन्छ। त्यसकारण विद्वानहरूले, बुद्धहरूले पनि उहाँहरू सानो बनेर प्राणी हित गर्नुहुन्छ भने हामी चाहिँ उहाँको शिष्य भएर हामी किन घमण्ड गर्ने। त्यसकारण आर्य आचार्य शान्तिदेवले यसरी एकदमै सानो बनेर चाहिँ शास्त्र लेख्दैछु भनेर भन्नुभएको छ। वास्तवमा श्रद्धा धेरै ठुलो कुरा हो। पहिला एउटा कहानी छ असङ्ग र वसुबन्धु भन्ने। असङ्ग दाइ हो, वसुबन्धु चाहिँ भाइ हो। असङ्ग चाहिँ महायानको धेरै ठुलो विद्वान, अनि वसुबन्धु चाहिँ फेरि श्रावक थेरवादीहरूको धेरै ठुलो विद्वान। उहाँले चाहिँ महायानीहरूले लेखेको किताबहरू नक्कली हुन्, यो सक्कली होइन, र महायानमा भनेको कुराहरू अहिले जति पनि छन् त्यो झुटो हो, त्यो होइन, ठिक छैन, बेठिक छ भनेर उहाँले धेरै विरोध गर्नुभएको रहेछ। यो पापले गर्दा उहाँलाई धेरै ठुलो असर पुग्ने रहेछ। त्यस कारण असङ्गले के भन्नुभयो, जाऊ, उहाँले आफ्नो दुईवटा शिष्यलाई पठाएर जाऊ वसुबन्धुको चाहिँ ढोका नजिक गएर बिहान र राति सधैँ पाठ गर्नु, तिमीले उसलाई बुझाउनु पर्दैन, बस यो सूत्रलाई तिमीले पढेर मात्र सुनाऊ भन्नुभयो अरे। अनि आर्य बस के भन्छ असङ्गको दुईवटा शिष्य गएर वसुबन्धु बसेको ढोकानिर गएर चाहिँ बिहान र बेलुका चाहिँ सूत्रहरू पढ्न थाल्यो अरे। वसुबन्धु यति विद्वान थियो अरे कि त्यो पढ्दाखेरि नै उसले त्यसको अर्थ बुझ्न थाल्यो अरे। बिहान पढ्दाखेरि के फिलिङ भयो अरे, ओ भगवान् बुद्धले भनेको चाहिँ महायानको मार्गको कुराहरू सही रहेछ, ठिक छ, कुनै गल्ती छैन रहेछ भन्ने फिल भयो अरे, अनुभव भयो। र राति फेरि सूत्र पढाउँ भन्दाखेरि ए महायानले भनेको मार्ग मात्र होइन, यसको फल, यसबाट प्राप्त हुने फल पनि साँच्चीकैको अनि कुनै गल्ती छैन, साँच्चीकैको सही रहेछ भनेर उहाँ धेरै ठुलो श्रद्धा आयो अरे। तर उहाँले के भन्नु, ओहो मैले यस्तो महायानको सूत्रलाई मैले यसरी गाली गरेँ, यसरी विरोध गरेँ, ओहो मैले धेरै ठुलो पाप गरेको छु, अब त म नर्कै जान्छु होला, म यो पापको प्रायश्चित गर्नको लागि म मेरो जिब्रो काट्छु भनेर उहाँ जान लाग्नु भएको थियो। त्यति बेला दुईवटा शिष्यले ए त्यसो नगर, यदि तिमीले साँच्चीकै नै जिब्रो काट्न चाहन्छौ भने त्यो सही ढङ्ग होइन, यदि तिमीले साँच्चीकै प्रायश्चित गर्न चाहन्छौ भने तिम्रो दाइ असङ्ग कहाँ जाऊ र असङ्ग गएर तिमी प्रायश्चित गर भन्नुहुन्छ। यसरी श्रद्धा भयो भने मान्छेले चाहिँ जे पनि गर्न सक्छ। त्यसकारण बुद्ध धर्म सङ्घप्रति श्रद्धा भयो भने मेन कुरा श्रद्धा, त्यो पनि विश्वासको श्रद्धा। विश्वासको श्रद्धा भयो भने पनि धर्ममा लागि पर्न सक्छ, अप्ठ्यारो हुँदैन होइन। भगवान् बुद्धको गुणहरू देखेर, बुद्ध धर्मसँग गुण देखेर पनि श्रद्धा गऱ्यो भने धर्ममा लालायित हुन्छ। म पनि बुद्ध हुन्छु, म पनि धर्म, म पनि सङ्घ हुन्छु भनेर यसरी लाग्यो भने झन् धर्ममा लान कठिनाइ हुँदैन। त्यसकारण जबसम्म मनमा श्रद्धा उत्पन्न धेरै हुँदैन तबसम्म संसारबाट तर्न गाह्रो छ। त्यसकारण बोधिचर्या अवतारमा मैले अब यो जुन शान्ति देवीले भन्नुभयो अरे बोधिचर्या अवतार छ, यसमा के छ त, के भन्नुभयो अन्तिममा, श्रद्धा धेरै इम्पोर्टेन्ट छ। त्यसमा श्रद्धा गरी सुनिदिनु होला। अनि भोलिबाट अब कथा स्टार्ट हुन्छ। आज चाहिँ यतिसम्म। भवन्तु सर्व मङ्गलम।